हेलो, के छ सबैजना सन्चै आरामै छौ? तिमीहरू सबैलाई स्वागत छ स्मार्टोस युट्युब च्यानलमा। आज हामीले के हेर्न गइरहेका छौँ भन्दा चाहिँ च्याप्टर 2 मा रहेको बाइनोमियल थ्योरम भन्ने चाहिँ च्याप्टर हेर्न गइरहेका छौँ। ल, यो च्याप्टरमा अगाडि बढ्नुभन्दा पहिला तिमीहरूले के जान्नुपर्छ भन्दा चाहिँ बाइनोमियल एक्सप्रेसन भनेको के हो त जान्नु पर्यो है त। बाइनोमियल एक्सप्रेसन भनेको चाहिँ एउटा अल्जेब्रिक एक्सप्रेसन हो जसमा चाहिँ दुईवटा टर्म हुन्छ। अब दुईवटा टर्म भन्नाले कस्तो टर्महरू हुन सक्यो त भनेर चाहिँ तिमीहरूलाई लागिरहन्छ होला। हो त्यस्तो अब कस्तो टर्म हो भनेर चाहिँ जान्नको लागि हामीले इक्जाम्पलमा जान्छौँ है त। बाइनोमियल टर्मको हामीलाई इक्जाम्पलहरू के के हुन सक्छ भन्दा चाहिँ फर इक्जाम्पल हाम्रो के हुन सक्यो भन्दा चाहिँ हेर त, नर्मल एक्स प्लस वाई भनेको चाहिँ हाम्रो यहाँ हेर दुईवटा टर्म भयो, यो भयो है त एउटा इक्जाम्पल। अर्को हाम्रो के हुन सक्छ भन्दा चाहिँ हाम्रो एक्स प्लस बी पनि त हुन सक्यो, एक्स प्लस बी हुन सक्यो, अनि अर्को हुन सक्यो एक्स प्लस ए हुन सक्यो, अनि ए प्लस बी हुन सक्यो। यस्तै यस्तै टर्महरू के दुईवटा, जस्तै 1 2 दुईवटा टर्म आयो नि, हो यस्तो दुईवटा टर्महरू भएकोलाई चाहिँ हामीले के भन्छौँ भन्दा बाइनोमियल एक्सप्रेसन भन्छौँ है त। अब हाम्रो बाइनोमियल एक्सप्रेसनको चाहिँ हामीले पावरहरू के बाइनोमियल एक्सप्रेसनको पावरहरूलाई चाहिँ हामीले सानो सानो पावरहरूलाई चाहिँ एक्सप्रेसन गर्न सक्छौँ, मतलब कि हामीले फ्याक्टर गर्न सक्छौँ। तर हामीले ठुलो ठुलो पावरहरू भयो भने बाइनोमियल एक्सप्रेसनको हामीले त्यसलाई गर्न सक्छौँ त सक्दैनौँ नि। जस्तै अब यहाँ हेरौँ, हामीले चाहिँ एक्स प्लस वाईको होल स्क्वायरलाई चाहिँ हामीले फ्याक्टर गर्न सक्छौँ। के गर्न सक्छौँ? X square plus 2ab plus b square गर्न सक्यो। एक्स प्लस क्युबको पनि गर्न सक्छौँ। हो यस्तै हामीले एक्स प्लस वाईको होल क्युबको पनि गर्न सक्छौँ। तर अब यस्तैमा हामीलाई चाहिँ के दियो भन्दा चाहिँ एक्स प्लस वाईको पावर हामीलाई 1000 दियो। ल, अब गर्न सकिन्छ त हामीले? सकिँदैन नि। 1000 दियो अथवा चाहिँ एक्स प्लस वाईको भ्यालु हामीलाई 286 दियो। ल, अब गर्न सकिन्छ त? हामीहरूले फ्याक्टर गर्न सकिँदैन। हो यस्तो केसमा हामीले चाहिँ के गर्छौँ त, अब हामीले के गर्न सकिन्छ त भनेर चाहिँ केमा जान्छौँ भन्दा हो यही हेर्नलाई हामी केमा जान्छौँ भन्दा बाइनोमियल थ्योरमतिर जान्छौँ है त। बाइनोमियल थ्योरम भनेको हाम्रो के हो भन्दा चाहिँ हाम्रो बाइनोमियल थ्योरम भनेको it state that if n is any positive integer then भनेको छ। यदि n भन्ने एउटा चाहिँ पोजिटिभ इन्टिजर हो भने यसको फर्मुला हाम्रो के हुन्छ त? म्याजिक फर्मुला है त। अब आउने चाहिँ हजुरहरूले नोट गर्न सक्नुहुन्छ। यसको फर्मुला हुन्छ ए प्लस एक्सको पावर एन। अब यो फर्मुला कसरी बन्यो त भनेर चाहिँ हामीले जान्नु पर्यो नि त। अब यहाँ त फर्मुला लेखिसकेको छ, तर हजुरहरूले आफूले चाहिँ जान्नु पर्यो। अब रट्टा मार्ने होइन के। अब पनि अब हामीले कसरी जान्न सकिन्छ भन्दा अब सुरुमा हामीले के लेख्नु पर्यो? ए प्लस एक्सको पावर एन लेख्नु पर्यो है त। ए प्लस एक्सको पावर के लेख्नु पर्यो? एन लेख्नु पर्यो। अब हजुरहरूले के जान्नु पर्यो भन्दा सिएन कमा जिरो चाहिँ जान्नु पर्यो है त। सिएन कमा जिरो कसरी भयो भन्दा चाहिँ सिएन भयो होइन, एन भयो, अनि हामी फर्स्टमा जाँदैछौँ त्यही भएर चाहिँ जिरो भयो है त। त्यहाँबाट चाहिँ अब हाम्रो फर्स्टमा के हुन्छ भन्दा ए को पावर के हुने भयो? ए को पावर यहाँको हुने भयो क्या, यहाँको के छ हामीलाई एन छ। अब एक्स लेख्ने, यहाँ यक्स छ नि, हो सुरुमा हामीले यो ए ल्याइयो, ए को पावर हाम्रो के छ यहाँ एन छ, त्यही भएर एन लेखियो। अब हाम्रो केमा गयो? एक्समा गयो, एक्सको पावर जिरो हो, त्यही भएर हामीले यो जिरो लेखे पनि भयो, यो भ्यालु लेखे पनि भयो, नलेखे पनि भयो है त। ल, त्यसपछि अब हामी सेकेन्डमा जान्छौँ। सेकेन्डमा के हो भन्दा चाहिँ सी एन कमा वान कसरी लेख्यो भन्दा सी यहाँ हेर्नु एन कमा जिरो लेखेको थियो भने अब के आउँछ? एन कमा वान आउँदैन त, एन कमा यो जिरो पछि के आउँछ? वान आउँछ, त्यही भएर वान लेखियो। अब हाम्रो यहाँ फर्मुला के हुने भयो भन्दा ए को पावर एन माइनस वान हुने भयो, एक्सको पावर वान हुने भयो। अब यो कसरी भयो भन्दा चाहिँ यो एन कमा वान छ, हो यसलाई कमालाई चाहिँ माइनस मान्नु, अब n minus one a n minus one भयो। अनि अब यक्स भनेको चाहिँ हाम्रो हेर्नु यहाँ एक्सको पावर जिरो भएको थियो नि, यहाँ जिरो भएर।
अब चाहिँ हाम्रो यहाँ एक्सको पावर कति छ? यहाँ 1 छ, त्यही भएर हामीले यहाँ के लेख्यो? 1 लेख्यो। हो यस्तै अब हामी थर्ड, अब थर्डमा हाम्रो के छ भन्दा चाहिँ सी एन कमा 2 ल्याइयो है त। एन कमा 2 लिँदाखेरि चाहिँ हाम्रो अब के भयो त? ए को भ्यालु के भयो भन्दा एन माइनस 2 हुने भयो। यस्तै अब एक्सको भ्यालु चाहिँ के हुने भयो भन्दा चाहिँ एक्सको भ्यालु यो हुने भयो, हेर्नु त, यो 2 हुने भयो। हामीले यहाँ एन माइनस 2 कसरी लेखेको भन्दा एन यो भयो, अब यसमा बिचमा यो कमालाई माइनस मान्नु, माइनस यहाँ 2 भयो, एन माइनस 2 भयो। अब यता चाहिँ हाम्रो एक्सको पावर कति हुने भयो? 2 हुने भयो, यहाँ 2 भयो, त्यही भएर यहाँ चाहिँ 2 भयो। हो यस्तै यस्तै हामी चाहिँ अब कुन कहाँ पुग्छौँ भन्दा यस्तै यस्तै गर्दा गर्दै हामी पुग्छौँ सी एन कमा आरमा पुग्छौँ है त। सी एन कमा आरमा पुग्यौँ। अब चाहिँ सेम हो, यस्तै बनाउने के, यस्तै बनाउँदा अब के हुने भयो? ए को पावरमा के हुने भयो? एन माइनस are हुने भएन त, एन माइनस are हुने भयो। अब एक्सको पावरमा के हुने भयो त? एक्सको पावरमा यो हुने भएन, यो आर हुने भयो। अब यस्तै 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 गर्दै गर्दै हामी कहाँ पुग्यौँ भन्दा चाहिँ सी एन कमा एनमा पुग्यौँ। अब एन कमा एनमा पुग्दा चाहिँ हाम्रो चाहिँ के हुने भयो भन्दा एक्स ए को पावर है त, सुरुमा ए हुने भयो नि त, त्यही भएर ए को पावरमा के हुने भयो? एन माइनस एन हुने भयो है त। N minus n, n minus n भनेको कति हुने भयो त? 0 हुने भयो। ए को पावर 0 भनेको 1 हुने भयो, लेखे पनि भयो नलेखे पनि भयो है त। अब चाहिँ हाम्रो एक्सको पावर कति हुने भयो? एक्सको पावर यो एन हुने भयो है त। ल बुझ्नुभयो कि नै? ल राम्रोसँग एकचोटि हेर्नु त। ल यहाँ चाहिँ हामीले के लेख्यो भन्दा चाहिँ सी एन कमा 0 लेख्यो, त्यसपछि एन कमा 1 आउँछ, त्यसपछि एन कमा 2 हो। यस्तै यस्तै गर्दा गर्दा एन कमा आरमा पुग्यो, त्यस्तै एन कमा एनमा पुग्यो। अब सुरुमा एन कमा 0 छ नि त, अब ए को पावर यहाँ हेर्नु त, यो ए को पावर यहाँ कति हुने भयो भन्दा यहाँ एन छ नि, हो त्यही भएर एन हुने भयो। अनि एक्सको पावर चाहिँ हाम्रो कति हुने भयो? यहाँ 0 छ हेर्नु, 0 हुने भयो। यस्तै अब यहाँ गएर चाहिँ एन कमा 1 को चाहिँ ए को पावर एन माइनस 1 हुने भयो, एन भयो, त्यसपछि माइनस गर्ने, यहाँ 1 लेख्ने। अब यहाँ चाहिँ एक्सको पावर चाहिँ यहाँ हाम्रो 1 भएको भएर यहाँ 1 भयो। हो यस्तै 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 गर्ने है त। ल यो चाहिँ हाम्रो के फर्मुला भन्दा म्याजिक फर्मुला, यो बहुत युज हुन्छ के, एकदम म्याजिक फर्मुला। यो कपीको हेडलाइनमा लेख्नु त। ल नोट गर्दै गर्दै जानु है त। हामी नोट गर्दै सिक्दै गर्ने, नोट गर्दै सिक्दै आनन्दले मजाले पढ्ने हो, धेरै आत्तिने पनि होइन, मजाले पढ्दै नोट गर्दै पढ्दै गर्ने है त। ल राम्रोसँग यो लेख्नु, ल यो लेख्नु त। ल लेख्नुभयो होला, मलाई लेख्नुभयो जस्तो लाग्यो। अब हामीले के जान्नुपर्छ भन्दा चाहिँ हजुरहरूको यहाँ नि यो सिएन कमा आर, ए को पावर एन माइनस are अनि एक्सको पावर are भनेको चाहिँ यो भनेको हाम्रो के हो भन्दा चाहिँ यो भनेको हाम्रो जेनरल टर्म हो है त। जेनरल टर्म भनेको टिआर प्लस 1 हो। ल यो जेनरल टर्मको चाहिँ फर्मुला भयो है त। यो चाहिँ जेनरल टर्मको फर्मुला हाम्रो के भयो? टिआर प्लस 1 अनि यही सेम सारिदिएपछि हाम्रो के भयो? जेनरल टर्मको फर्मुला भयो। हजुरले एउटा एउटा पढ्दाखेरि दुईवटा जान्नुभयो, हेर्नु त, एउटा पढ्नुभएको थियो तर हामीले कतिवटा जानियो? दुईवटा जानियो। जानियो कि नै? जानियो नि, हेर्नु त। अब आफैले लेख्छु भने पनि अब सकियो है त। जेनरल टर्म भनेको हाम्रो अब जेनरल टर्म है त। जेनरल टर्ममा चाहिँ हामीले ए प्लस एक्सको पावर एनको चाहिँ हामीलाई जेनरल टर्म झिक भनेर चाहिँ सोध्न सक्यो। जेनरल टर्म भन्ने बित्तिकै हामीहरूले के जान्नु पर्यो भन्दा चाहिँ टिआर प्लस 1 भनेर चाहिँ जान्नु पर्यो है त। यो भनेको हाम्रो के भयो भन्दा चाहिँ सी, यहाँ हेर्नु, अब जेनरल टर्म भनेको चाहिँ हाम्रो सिएन कमा आर हो नि त। सी अब चाहिँ एन कमा आर, ए को पावरमा हाम्रो के हुने भयो? यो भएपछि एन माइनस are हुने भएन, माथिको फर्मुला सेम, यहाँको फर्मुला हेर्नु त, n minus r, n minus r भएपछि यहाँ एन भयो, यहाँ चाहिँ माइनस हुने भयो, त्यहाँदेखि यहाँ चाहिँ आर हुने भयो। अब यस्तै एक्सको पावर चाहिँ हाम्रो के हुने भयो? यहाँ नि यो के हो? आर हो, आर हुने भयो। यो भनेको हाम्रो के भयो? जेनरल टर्मको चाहिँ फर्मुला भयो है त। जेनरल टर्मको फर्मुला भयो। हजुरहरूले के पनि जान्नुभयो भन्दा जेनरल टर्मको फर्मुला पनि मजाले जान्नुभयो। ल आनन्दले पढ्ने है, धेरै आत्तिने होइन, मजाले पढ्ने भने चाहिँ आनन्द आउँछ। फिल लिएर पढ्ने हो कि पढ्दा म्याथलाई चाहिँ कहिले हार्ड मानेर पढ्ने होइन कि मजाले फिल लिँदै पढ्ने हो भने चाहिँ म्याथ चाहिँ एकदम सजिलो। ल, अब हामी केमा जान्छौँ भन्दा चाहिँ अब हामीले के जान्नु पर्यो भन्दा नम्बर अफ टर्म अथवा बाइनोमियल टर्म एक्सपान्सन भनेर चाहिँ क्वेसन सोधेको सोधी गर्छ है त। इक्जाममा चाहिँ हजुरहरूलाई यो क्वेसन सोध्छ, नम्बर अफ टर्म अथवा बाइनोमियल टर्म एक्सपान्सन भनेर चाहिँ सोध्छ। यो भनेको के हो भन्दा एन प्लस वान हो। एन भन्ने बित्तिकै हामीले केलाई बुझ्नु पर्यो? पावरलाई बुझ्नु पर्यो है त। पावर प्लस वान हो, पावर प्लस वान हो। बाइनोमियल टर्म एक्सपान्सन भनेको पावर प्लस वान हो। के हो फेरि र रिपिट गर्नुहोस् त, के हो पावर प्लस वान हो भन्ने चाहिँ जान्नु पर्यो। ल, पावर प्लस वान हो भने चाहिँ अब हामीले कसरी जान्ने त? ल, एउटा चाहिँ हामीले चाहिँ इक्जाम्पलबाटै सिकौँ है त, इक्जाम्पलबाटै सिकौँ। इक्जाम्पल हामीले के लेख्छौँ भन्दा यसको इक्जाम्पल हामीले के लेख्छौँ भन्दा चाहिँ ए प्लस बीको होल स्क्वायर लेख्यौँ है त। सजिलोबाटै जाऊँ। ए प्लस बीको होल स्क्वायर भयो भने हाम्रो यहाँ फर्मुला के हो भन्दा एन प्लस वान हो, पावर प्लस वान हो भनेपछि टू प्लस वान कति भयो? थ्री भयो हो। यसको कति भयो? थ्री भयो। अब यस्तै चाहिँ हामीले अब कहाँ जाऊँ भन्दा ए प्लस बीको चाहिँ पावरमा एन छ भने हाम्रो फर्मुलामै गयो हेर्नु त, एन भयो, एन भयो plus one, formula same n plus one भयो। अब हाम्रो यस्तै हामी केमा जाऊँ केमा जाऊँ केमा जाऊँ भन्दा ए प्लस बीको चाहिँ हामीलाई फाइभ दियो भने यहाँ कति छ? फाइभ छ। एन प्लस वान हाम्रो फर्मुला हो, एन प्लस वान हाम्रो फर्मुला हो। एनको भ्यालु कति? फाइभ प्लस वान कति भयो? सिक्स भयो। ल, अब हाम्रो चाहिँ इक्जाममा चाहिँ हामीलाई यो कसरी सोध्न सक्छ त भनेर चाहिँ हामी जानौँ है त। इक्जाममा हामीलाई कसरी सोध्न सक्छ त हो त्यो पनि जान्नु पर्यो नि त। ल, इक्जाम पोइन्ट अफ भ्यूबाट जाऊँ। अब इक्जाम पोइन्ट अफ भ्यूबाट जाऊँ, इक्जाम पोइन्ट अफ भ्यूबाट जाने है त। ल, इक्जाममा हामीलाई के भन्न सक्छ? Write the total number of term in the expansion भनेर चाहिँ सोध्न सक्छ। के भन्न सक्छ? Write the total number of term in the expansion भनेर सोध्न सक्छ। एमसिक्यूमा पनि सोध्न सक्यो अथवा थ्योरीमा पनि सोध्न सक्यो, जता पनि सोध्न सक्यो है त। ल, यहाँ चाहिँ मैले एमसिक्यूको तरिकाले दिएको छु। अब हामीलाई के दिन सक्यो क्वेसन भन्दा x square plus two x plus वानको होल स्क्वायर दिन सक्यो। अब धेरैहरूले चाहिँ बिगार्नुहुन्छ। अब के लेख्नुहुन्छ भन्दा हामीलाई के देखेको छ भन्दा x square plus two x plus वानको चाहिँ होल स्क्वायर दिएको छ। अब धेरैजनाले के लेख्नुहुन्छ मलाई थाहा, धेरैजनाले अब फर्मुलामा जानुहुन्छ सिधै सिधै। हाम्रो के फर्मुला थियो? एन प्लस वान चाहिँ हाम्रो फर्मुला थियो। यही फर्मुलामा टू प्लस वान थ्री भनेर चाहिँ यही यो अगाडिको थ्रीलाई चाहिँ टिक लाएर आउनुहुन्छ। तर हामीले यो थिनमा टिक लाउँदा यो गलत हुन्छ, किनकि चाहिँ हामीलाई यहाँ हेर्नु त यो चाहिँ हाम्रो फर्मुलामा जान्छ नि, फ्याक्टर हुन्छ नि, हेर्नु त फ्याक्टर हुन्छ कि नै। यो चाहिँ कस्तो फर्मुलामा जान्छ भन्दा चाहिँ यो चाहिँ हेर्नु त एक्स स्क्वायर भयो प्लस टू त्यसपछि वान त्यसपछि एक्स प्लस यहाँ कति छ वान, वानको स्क्वायर हुने भयो। यसलाई चाहिँ होल स्क्वायर दिने। होल स्क्वायर दिएपछि अब हाम्रो यहाँ हेर्नु त x square plus two ab plus b स्क्वायरको फर्मुलामा गयो कि नै? X square plus two ab plus b स्क्वायरको फर्मुलामा गयो कि नै? यो भनेको हाम्रो के हो त? एक्स प्लस वानको होल स्क्वायरको होल स्क्वायर हो कि नै हो? यो भनेको हाम्रो कति हो? एक्स प्लस वानको फोर हो कि नै? हो कि नै? छिटो कति ढिलो ढिलो गर्नुहुन्छ हेर्नु त हजुरहरूले, छिटो छिटो भन्नुहोस् न। हो भने हो भन्नु, होइन भने होइन भन्नु, होइन भन्ने त कुरै छैन। हजुरहरूले फ्याक्टर पढेर आएको होइन त सानोमा, हो नि। ल, एक्स प्लस वानको फोर भयो, फोर भयो भनेपछि हाम्रो अब यहाँ के भयो त भन्दा अब हामी फर्मुलामा जायौँ। फर्मुला हाम्रो के थियो? एन प्लस वान हो। एन प्लस वानमा जाऊँ। अब एन भनेको हाम्रो के हो? पावर हो। पावर फोर प्लस 1 गर्दा हाम्रो कति आयो त? 5 आयो। अब यसको एन्सर कति हुने भयो त? यसको एन्सर हुने भयो हाम्रो 5, 5मा टिक लगाउने हो। यस्तै यो क्वेसन गर्नु त बी नम्बरको हजुरहरूले। ल छिटो छिटो बी नम्बरको क्वेसन गरेर मलाई चाहिँ म्यासेज गर्नु। ल छिटो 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 म्यासेज गर्नु छिटो, म एकछिन कुरेँ है त, कि चाहिँ पज गर्नु। ल मैले चाहिँ गरिदिँदै गर्छु है त। ल यसमा चाहिँ हाम्रो के छ क्वेसन भन्दा चाहिँ यहाँ हेर्नु, A square plus 4a, A square plus 4a plus 2को whole स्क्वायरको के छ? होल क्युब छ। यो भयो हाम्रो क्वेसन। अब हामीले यसलाई सल्भ गर्छौँ है त। सल्भ गर्दा चाहिँ यहाँ हाम्रो के छ? ए स्क्वायर छ। ए स्क्वायर यो चाहिँ अब के को फ्याक्टरमा जान्छ हेरौँ है त। A square plus 2ab plus b square, यो पनि same a square plus 2ab plus b स्क्वायरकोमा जान्छ है त। ए स्क्वायर प्लस 2 डट यो ए प्लस 2 प्लस होइन, यहाँ पनि इन्टु हुन्छ नि त, 2ab, 2 2 जा 4 भयो, ए भयो, प्लस 2को चाहिँ होल स्क्वायर, त्यसको चाहिँ होल क्युब हुने भयो। यहाँ हेर्नु त, A square plus 2ab plus b square, A square plus 2ab plus b स्क्वायरको फर्मुलामा गयो। यो भनेको हाम्रो के हुने भयो भन्दा चाहिँ ए प्लस 2को होल स्क्वायरको होल क्युब हुने भयो। यो 3, यहाँ हेर्नु, सधैँ गर्दा चाहिँ हजुरहरूले मिस्टेक गर्न सक्नुहुन्छ क्या, यहाँसम्म ठिक गर्नुहुन्छ, त्यसपछि चाहिँ 2को पनि क्युब गरिदिनुहुन्छ के। धेरैले 2को पनि क्युब गरेर चाहिँ यहाँ मस्ट के मैले देखिरहेको छु इक्जाममा नि धेरैले बिगार्नुहुन्छ। त्यही भएर यसको फर्मुला के भयो भन्दा चाहिँ ए प्लस 2 भयो, अनि चाहिँ 3 1 जा 3, 3 2 जा 6, 3 इन्टु 2 हुने भयो क्या। 3 2 जा कति भयो? 6 भयो। यो भनेको ए प्लस 2को होलको 6 भयो। 6 भएपछि 3 2 जा 6 भयो। 6 भएपछि यसको के हुने भयो? 6। अब एन प्लस 1 त फर्मुला हो, एन प्लस 1 हाम्रो फर्मुला हो। त्यो भएपछि 6 प्लस 1 कति हुने भयो? 7 हुने भयो। ल हाम्रो 7 कता खोजौँ त, 7, 7 एन्सर भयो। ल 7 कता, 7 कता, 3 4 5 6, ए दिनै बिर्सेछु, यो त नन अफ the above हो नि है यहाँ त। अब हाम्रो ईमा जाऊँ है त, एउटा चाहिँ थप्न पऱ्यो। अब 7 लेखेँ हिँड्छु। ल यसको एन्सर कति हो? 7 हो है त। ल हामीले के गरियो अहिले? Number of terms in expansion, number of terms in एक्सपान्सनको चाहिँ हामीले क्वेसनहरू चाहिँ सल्भ गरियो। कस्तो कस्तो क्वेसन आउन सक्छ त्यो दुई थरीका क्वेसन चाहिँ हामीले सल्भ गरियो। एउटा नर्मलवाला गरियो, एउटा यति यति हार्ड चाहिँ गरियो, किनकि यहाँ हजुरहरूले 2को क्युब लगाउन सक्नुहुन्छ, तर यहाँ चाहिँ मल्टिप्लाई भयो। यो कुरा चाहिँ मैले हजुरहरूलाई सिकाएको है त। यो क्वेसन सिकाउनलाई चाहिँ मैले अर्को क्वेसन नै राखिदिएको, नत्र चाहिँ राख्दिनँ थिएँ। ल अब हामी केतिर बढ्ने त? अब हामी क्वेसनतिर लागौँ है त। सुरुमा हामीले के जान्नु पर्यो भन्दा म्याजिक फर्मुला, अघि मैले सिकाएको थिएँ हजुरहरूलाई, म्याजिक फर्मुला चाहिँ जान्नु पर्यो। म्याजिक फर्मुला भनेको यो फर्मुला के मैले अघि सल्भ गरेर त्यत्रो सिकाएको थिएँ नि हजुरहरूलाई, ए प्लस एक्सको पावर एन भयो भने के हुन्छ भनेर। यो चाहिँ हाम्रो मेन फर्मुला है त। यो च्याप्टरको मेन फर्मुला भनेको यो है त, ए प्लस एक्सको पावर एन भनेको यो चाहिँ जान्नु पर्यो। ए ल अब सबले भनौँ त एकैचोटि, ए प्लस एक्सको पावर एन भनेको के हो भन्दा सिएन कमा 0 ए को power n plus CN comma 1 ए को पावर एन माइनस 1 x plus CN comma 2 ए को power n minus 2 x square plus dot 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 गर्दै हामी कहाँ पुगिन्छ? सिएन कमा आर ए को पावर एन माइनस are एक्सको पावरमा r plus dot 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 CN comma n एक्सको power an हुन्छ है त। ल अब हामी बढ्छौँ कता भन्दा एक्सर्साइज 2.1मा है त। एक्सर्साइज 2.1मा बढ्यौँ हामी। एक्सर्साइज 2.1मा हामीलाई के भन्यो भन्दा expand each of the following by the binomial theorem and simplify भनेको छ। हामीले के गर्ने? एक्सपान्ड गर्ने है त। एक्सपान्ड गर्ने कुनमा भन्दा बाइनोमियल थ्योरममा, अनि यसलाई चाहिँ सिम्पल वेमा चाहिँ निकाल्नु पर्यो। अब हाम्रो यहाँ हेर्नु त, यहाँ के देख, ए प्लस बीको पावरमा 7 देख। अब हामीले नम्बर अफ टर्म्स निकाल्न त हजुरहरूलाई मैले सिकाएको थिएँ नि, नम्बर अफ टर्म्स भनेको के थियो त? यहाँ हेर्नु, नम्बर अफ टर्म यहाँ हाम्रो के छ भन्दा ए प्लस बीको होल पावरमा 7 छ भने नम्बर अफ टर्म भनेको एन प्लस 1, यो भनेको 7 प्लस 1 8। हाम्रो यसमा चाहिँ कतिवटा टर्म आउने रहेछन् त? 8वटा टर्म आउने रहेछन् भनेर चाहिँ हामीहरूले जानियो। कतिवटा टर्म? 8वटा टर्म। ल अब हामी गर्दै जाऊँ है त, अगाडि बढौँ, गर्दै गर्दै अगाडि बढौँ। अब हामीले सुरुमा के लेख्नुपर्छ भन्दा सोलुसन लेख्नु पर्यो। सोलुसन लेख्नु पर्यो। सोलुसन लेखेर भ्याएपछि अब हामीले अघि मैले म्याजिक फर्मुला हजुरहरूलाई मैले दिएको थिएँ। म्याजिक फर्मुलामा अब यो जान्छ कि हेर्नु त, ए प्लस बीको 7, हाम्रो के थियो म्याजिक फर्मुला? ए प्लस एक्सको चाहिँ 7 थियो, ए प्लस एक्सको पावर एन थियो। मैले नि भुल्न लागेको छु, अब सिधै सिधै गर्ने बानी लाग्यो, त्यही भएर चाहिँ है त। ल ए प्लस एक्सको पावरमा एन थियो। अब यो म्याजिक फर्मुलामा जान्छ। अब हामीले म्याजिक फर्मुला लाम है त, डाइरेक्ट लाम, त्यस्तो लेख्न नथालौँ। अब हामीले डाइरेक्ट लाम। अब हाम्रो डाइरेक्ट लाउँदा के हुन्छ भन्दा चाहिँ हामीले अब सुरुमा सोलुसन लेख्यौँ, त्यसपछि सी 7 कमा 7 भनेको हाम्रो एन भयो, 7 कमा कति हुने भयो? 0 हुने भयो सुरुमा, 7 कमा 0। यहाँ कति छ? ए ह, ए को पावरमा हाम्रो कति हुने भयो? 7 हुने भयो। फर्स्टको यहाँ हेर्नु त सिएन कमा 0 हुने भयो। अनि ए को पावरमा एन, ए को पावरमा एन भनेको सुरुको लेखियो नि त, हामीले एन लेखियो। ल हो यस्तै अब हामी सेकेन्डमा जाऊँ है त। सी एन कमा 1, एन भनेको हाम्रो 7 हो नि त। ल यसमा 7 कमा 1 लेख्नु। त्यसपछि हाम्रो के भयो भन्दा ए को पावरमा हाम्रो 7 माइनस 1 हुने भयो। अनि चाहिँ हाम्रो बीको पावरमा हाम्रो 1 हुने भयो। हो यसमा हामीले एक्स लेखेको थियौँ, यहाँ एक्सको टर्ममा भएर, यहाँ चाहिँ हाम्रो बीको टर्ममा छ, त्यही भएर चाहिँ हामीले यहाँ बी लेख्यौँ। हो यस्तै हाम्रो सी 7 कमा 2 हुने भयो, अनि ए को पावरमा 7 माइनस 2 हुने भयो, बीको पावरमा कति हुने भयो? 2 हुने भयो। हो यस्तै सी 7 कमा 2 पछि कति आउँछ? 3 हुने भयो। ए को पावरमा 7 माइनस 3 हुने भयो, प्लस हुन्न इन्टु, त्यहाँदेखि हाम्रो अब बीको नि बाँकी छ नि, बीको पावरमा 3 हुने भयो, प्लस सी 7 कमा 4 ए को पावरमा 7 माइनस 4, त्यसपछि बीको पावरमा 4। यस्तै सी 7 कमा 5 ए को पावरमा 7 माइनस 5, अब बीको पावरमा कति हुने भयो भन्दा यहाँ कति छ? 5 हुने भयो। अब यस्तै सी 7 कमा 5 पछि कति आउँछ? 6 हुने भयो। 6 भएपछि ए को पावरमा कति हुने भयो? ए को पावरमा हुने भयो 7 माइनस 6 हुने भयो। बीको पावरमा हाम्रो कति हुने भयो? 6 हुने भयो, प्लस सी 7 कमा 7 है त, 7 कमा 7 ए को पावरमा 7 माइनस 7 हुने भयो। हो यस्तै बीको पावरमा 7 हुने भयो। ल हाम्रो 8वटा टर्म आयो कि नै? ल गर्नु त, एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म, चारवटा टर्म, पाँचवटा टर्म, छवटा टर्म, सातवटा टर्म, आठवटा टर्म आयो कि नै? 7 प्लस 1 8, आठवटा टर्म आयो। ल आयो है त। अब हामीले यसलाई चाहिँ हिसाब गरौँ। अब हिसाब गर्दा चाहिँ हामीले अब चाहिँ क्यालकुलेटरको युज गर्छौँ है त। मैले क्यालकुलेटरबाट हजुरहरूलाई सिकाउँछु, त्यस्तै तरिकाले चाहिँ हजुरहरूले पनि गर्ने। ल क्यालकुलेटरमा सुरुमा हजुरहरूले अन अफको ट्याक्क अन गर्ने, अन गरिसकेपछि मैले अन गरेँ है त, यो दबाएर अन गरेँ। त्यसपछि यहाँ हाम्रो सिफ्ट र सिफ्ट च्याप्ने, सिफ्ट च्यापेर यहाँ हेर्नु त यो डिभाइड छ नि, डिभाइडलाई ट्याक्क टाँसिदिने भने यहाँ चाहिँ सी आउँछ, हजुरहरूको सी आउँछ। तर हामीलाई यहाँ कति थाहा अगाडि चाहिँ हामीले सीको अगाडि 7 लाउनु पर्यो। सुरुमा हाम्रो 7,0 हो नि त, सुरुमा 7 गर्नु, त्यसपछि सिफ्ट र डिभाइड दबाउनु, सिफ्ट दबाएपछि डिभाइड दबाउनु, अनि चाहिँ यहाँ 0 हो होइन, ल 0 दबाउनु। यो गर्दा हाम्रो कति आयो? 1 आयो। सुरुको चाहिँ 1 रहेछ है त हाम्रो। ल यहाँ हामीले कति लेख्ने भन्दाखेरि चाहिँ अब यो 1 हैछ, 1 हैछ भनेपछि 1 केही गर्न परेन, ए को पावर 7 लेख्यौँ। अब हामी जान्छौँ, अब हामी यस्तै जान्छौँ, यस्तै गरेर हामी सी 7 कमा 1 छ हो, यस्तै चाहिँ अब 7 लेख्यौँ, सिफ्ट दबाएर डिभाइड दबाउने, त्यसपछि चाहिँ 7 कमा 1मा जाने। यो भनेको कति हुने रहेछ? 7 हुने रहेछ। ल 7 पोइन्ट ए को पावर हेर्नु त, ए को पावर हामीलाई 7 माइनस 1 भनेको कति हो? 6 हो। अब बीको पावर 1 नै छ, त्यही भएर बी लेख्ने, प्लस गर्ने। अब 7 कमा 2 है त, सेम हेर्नु त हो। यस्तैमा चाहिँ अब जाने हेर्नु, हजुरहरूले सिधै गर्दा पनि हुन्छ, नत्र भने यस्तो यो छ नि, यसलाई दबाएर डिभाइड गर्ने, त्यसपछि 2 गर्ने। 7 कमा 2 कति भयो? 21 भयो। 21 ए को पावर कति हुने भयो त? 7 माइनस 2 कति हो? 5 होइन, 5। बीको पावर कति हुने भयो? 2 हुने भयो। अब प्लस अब 7 कमा 3 है त। ल 7 7 सिफ्ट डिभाइड 3 गर्दा चाहिँ 35 आयो, 35। अनि ए को पावरमा कति हुने भयो भन्दा 7 माइनस 3 4 हुने भयो, 4। बीको पावरमा कति हुने भयो? 3 हुने भयो। अब यस्तै 7 कमा 4, 7 कमा 4 35, 7 कमा 4 पनि 35। ए को पावर कति हुने भयो यहाँ? 3, 3। अनि बीको पावरमा कति छ? 4 छ, 4 हुने भयो। हो यस्तै जाम है त हामी यस्तै यस्तै गर्दै अब 7 कमा 4 भयो, 7 कमा 5, 7 कमा 5 एक 21 हुन्छ। ल 21 हुने भयो। अनि ए को पावरमा कति हुने भयो? 7 माइनस 5 कति हुने भयो त? 7 माइनस 5 2 हुने भयो। अनि बीको पावरमा 5 हुने भयो। अब हामी कतिमा गयौँ? 7 कमा 6, यहाँ सी लेखेको छु फेरि, 7 कमा 6, 7 नै हुने रहेछ है त। 7 कमा 6 7 हुने भयो। अनि 7 भएपछि यता कति थियो? 7 माइनस 6 1 हुने भयो, भनेपछि ए जो हुने भयो, बीको पावर 6 हुने भयो। अब चाहिँ 7 कमा 7 है त, 7 कमा 7 चाहिँ कति हुने भयो? 1 हुने भयो। 1 अब लेख्नु परेन। ए को पावर 7 माइनस 7 हेरौँ त, ए को पावर 7 माइनस 7 छ नि, के छ? ए को पावर 7 माइनस 7, यो भनेको ए को पावर 7 माइनस 7 भनेको 0 हुने भयो, यो भनेको 1 हुने भयो, यो पनि लेख्नु परेन, भनेपछि बीको पावर 7 हुने भयो। हो यो चाहिँ हाम्रो के भयो? एन्सर। ल फर्स्टको क्वेसन हामीले चाहिँ झक्कास तरिकाले बुझियो होला है त, आनन्दले चिलमा चाहिँ बुझियो होला। अब हामी जान्छौँ यस्तै सेकेन्डमा, वानको बीमा जान्छौँ। वानको ए भन्दा वानको बी चाहिँ हल्का हार्ड छ है त। हार्ड भन्दा बुझ्नु पर्यो, हजुरहरूलाई बुझाउने जिम्मा मेरो भयो, हजुरले चाहिँ ध्यान दिनु पर्यो है त। वानको बीमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ 2x minus 3y को पावर 4 छ। अब हेर्नु त हामीले कस्तो कस्तो मात्र पनि पढिएको थियो भन्दा चाहिँ हामीले हेर्नु म्याजिक फर्मुलामा हामीले कस्तो पढिएको थियो भन्दा प्लस पढिएको थियो, तर हाम्रो बीमा चाहिँ कस्तो क्वेसन आयो भन्दा चाहिँ माइनसवाला चाहिँ क्वेसन आयो। ल अब यस्तोमा चाहिँ हामीले कसरी गर्ने भन्दा चाहिँ हामीले सेम चाहिँ माथिकै फर्मुला लगाउँछौँ, म्याजिक फर्मुला नै लगाउँछौँ। ल सुरुमा चाहिँ मैले म्याजिक फर्मुला लेख्छु है त, यहाँ कपीमा चाहिँ नोट गर्छु, हजुरहरूलाई भन्नलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ मैले नोट गर्छु। ल हजुरहरू नि सँगसँगै नोट गर्नु भएन भने नोट गर्नु, म्याजिक फर्मुलाहरू पनि नोट गर्नु। सिएन कमा 0 छ भने ए को पावर एन हुन्छ, प्लस सिएन कमा 1 छ भने ए को पावर एन माइनस 1 हुन्छ, एक्स हुन्छ। यस्तै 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 गरेर चाहिँ हाम्रो कहाँ पुग्छौँ भन्दा सिएन कमा एनमा पुग्छौँ, यसको पावर एक्सको पावर एन हुन्छ। मलाई यति भए पुग्छ है त, मलाई चाहिँ धेरै सार्नु पर्दैन। ल हजुरहरूलाई बुझाउनलाई यति भए चाहिँ मलाई हुन्छ। अब हामी चाहिँ केमा जान्छौँ भन्दा यो वाला क्वेसन छ नि हाम्रो, यो वाला क्वेसनलाई हामीले चाहिँ ए प्लस एक्सको पावर एनमा चाहिँ कसरी लगिन्छ, यो प्लसवाला केसमा चाहिँ कसरी लैजान सकिन्छ हामीले त्यो हेरौँ सुरुमा। अब प्लसमा लैजानलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो क्वेसनलाई चाहिँ हेर्नु त, यो क्वेसन छ नि हाम्रो, यो क्वेसनलाई चाहिँ हामीले फरक गराइदिन्छौँ है त। कसरी फरक गराउँछौँ भन्दा चाहिँ 2x लेख्ने, यहाँ चाहिँ प्लस लेख्ने, अनि चाहिँ हाम्रो माइनस थ्री वाई लेख्ने, अनि माइनस थ्री वाईलाई बक्समा राखेर यो चाहिँ कति भयो, यो चाहिँ 4 लेख्ने। अब हाम्रो फर्मुलामा गयो कि नै, यहाँ हेर्नु त टु एक्स प्लस थ्री वाईको होल फोर माइनस थ्री वाईको होलको पावर 4 भयो। यो चाहिँ हाम्रो केमा गयो, अब फर्मुलामा गयो। अब हाम्रो यसमा चाहिँ कतिवटा टर्म हुन्छ भनेर चाहिँ हजुरहरूलाई जानी भइसक्नुभयो। यहाँ 4 छ भनेपछि 4 प्लस 1 5वटा टर्म हुन्छ भन्ने चाहिँ जानी भइसक्नुभयो। अब हामी जाऊँ यसलाई चाहिँ फर्मुलामै राखौँ है त। फर्मुलामा राखेर चाहिँ बनाऊँ। सुरुमा हामीले के लेख्ने, सोलुसन लेख्नु चाहिँ पर्यो है त। एनी how हजुरहरूले सोलुसन चाहिँ लेख्नु पर्यो। ल अब हामी यही फर्मुलामा जाऊँ त, यो फर्मुलामा राखौँ त यसलाई। यो फर्मुलामा राख्दा चाहिँ अब हाम्रो के हुन्छ भन्दा सुरुमा चाहिँ हामीले के लेख्नु पर्यो, सी लेख्नु पर्यो। अब हाम्रो एन भनेको 4 थियो, 4 कमा 0 लेख्नु पर्यो। अब हाम्रो फर्स्टमा जाऊँ। फर्स्टमा जाँदा चाहिँ अब हाम्रो के हुन्छ हेर्नु त, यहाँ चाहिँ अब पहिला पो हाम्रो ए थियो, यो क्वेसन माथिको क्वेसनमा के थियो हाम्रो ए थियो। हेर्नु त म थोरै थोरै तल गर्छु है, ल अब चाहिँ बुझ्नुहुन्छ। यहाँ हाम्रो हेर्नु, यहाँ ए भएर यहाँ ए लेखेको हो, यहाँ बी भएर यहाँ हेर्नु त ए यहाँ यो भयो सुरुको, यो बी यो भयो। तर हाम्रो यो क्वेसनमा हाम्रो के छ हेर्नु त, यो क्वेसनमा हाम्रो टु यक्स छ। टु यक्स भएपछि हामीले के लेख्नु पर्यो, टु यक्स नै लेख्नु पर्यो, टु यक्स। अनि हाम्रो अब एन, अब यहाँ हेर्नु त ए को पावर हाम्रो के हो, ए को पावर चाहिँ फर्मुलामा एन हो। अब यहाँ चाहिँ हामीले 7 लेखेको थियौँ, ए 7 लेखेको थियौँ। कसरी लेखेको थियौँ भन्दा यहाँ सी 7 कमा 0 थियो भने जस्तै यहाँ हाम्रो के छ 4 कमा 0 छ। अब फर्मुलामा के छ एन छ, फर्मुला एन भनेको यो हो, यो हाम्रो 4 हो। ल हामीले कति लेख्यो, 4 लेखियो। अब हामी के गर्छौँ यसलाई चाहिँ अब माइनसवाला यो वाला गऱ्यौँ भने अब हाम्रो के हुन्छ भन्दा चाहिँ 0 हुन्छ, एन यो थ्री वाई कमा 0 हुन्छ। 0 भएपछि चाहिँ सबै 1 हुन्छ, 1 भएपछि अब यो लेख्नु पर्दैन, त्यही भएर चाहिँ हामी ए को यो फर्मुलामै जान्छौँ है त। सी एन कमा 0 ए को पावर एन, ए को पावर एन लेखियो। अब हामी सेकेन्डमा जाऊँ है त। सी अब 4 कमा 1, 0 पछि 1 आउँछ। त्यसपछि हाम्रो फर्मुलामा जाऊँ त टु एक्स। अब यसकोमा चाहिँ अब 4 माइनस 1 गर्नु पर्यो, 4 माइनस 1। अब सिधै गरे पनि हुन्छ, नत्र भने अब गाह्रो हुन्छ भने चाहिँ अब 4 माइनस 1 लेखेर लेखौँ है त। अनि चाहिँ अब हामी केमा जान्छौँ, यो थ्री वाईलाई चाहिँ राख्नु पर्यो। थ्री वाईलाई राख्नु पर्यो भने चाहिँ माइनस थ्री वाई, यहाँ कति छ हाम्रो 1 छ। अघि 0 भएर चाहिँ नराखेको है त, 0 गर्दाखेरि 1 आउँछ, 1लाई अब किन राख्ने हो र, त्यही भएर नराखेको। यहाँ चाहिँ अब 1 आउने भएपछि चाहिँ हामीले ठ्याक्क राखियो है त। यहाँ पावरमा 1 भएपछि त अब हाम्रो माइनस थ्री वाई नै हुने भयो, त्यही भएर राखियो। अब चाहिँ हामी थर्डमा जाऊँ है त। सी अब 4 कमा कति हुने भयो, 2 हुने भयो। अब यो यहाँ अट्दिनँ, त्यही भएर यहाँ लेख्छु मैले सी 4 कमा 2 भयो। त्यसपछि हाम्रो फर्मुलामा जाऊँ त। फर्मुलामा जाँदा चाहिँ अब ए को पावर कति हुने भयो हाम्रो ए भनेको, फेरि म झुक्केछु हेर्नु त, ए जो लेखेको छु यहाँ टु एक्सको पावरमा के हुने भयो, 4 माइनस 2 हुने भयो है त, 4 माइनस 2 हुने भयो। अब यस्तै हाम्रो माइनस थ्री वाईको पावर हाम्रो कति हुने भयो, सेकेन्डमा कति हो 2 छ, 2 हुने भयो। अब प्लस लेख्ने, प्लस लेखेपछि यहाँ कति लेख्ने 4 कमा 4 कमा कति 2 भयो भनेपछि यहाँ कति हुने भयो 3 हुने भयो। 4 कमा 3 लेख्ने, यहाँ चाहिँ सी लेख्ने है त, सी 4 कमा 3 भयो, सी 4 कमा 3। अब हामी फर्मुलामै जाऊँ। टु एक्सको पावर कति हुने भयो भन्दा चाहिँ 4 माइनस 3 हुने भयो। अब यस्तै चाहिँ थ्री वाईको पावर चाहिँ कति हुने भयो, यहाँ कति छ 3 छ, 3 हुने भयो, प्लस सी त्यसपछि हामी केमा गयौँ 4 कमा 4मा गइयो, 4 कमा 4। अब हाम्रो टु एक्सको पावर कति हुने भयो त 4 माइनस 4 हुने भयो। यस्तै हाम्रो अब थ्री वाईको चाहिँ कति हुने भयो माइनस थ्री वाई है त। यहाँ छुट्टेछ हेर्नु त, यहाँ माइनसमा छ नि बक्समा त माइनस चाहिँ छुट्नु भएन है त, यस्तै ख्याल गर्नु। माइनस थ्री वाईको पावर चाहिँ हाम्रो कति हुने भयो 4 हुने भयो, यहाँ 4 छ त्यही भएर 4 हुने भयो, यो भयो है त।
अब हामीले यसलाई कसरी सल्भ गर्ने? सुरुमा चाहिँ हामीले यो पावरलाई चाहिँ मिलाउँदै जाऊँ है त। सुरुमा हामीले सी भयो 4, 0, यो सुरुको चाहिँ हाम्रो केही छैन, हेर्नु त। सुरुको चाहिँ हामीले यत्तिकै राखौँ, 2 एक्सको पावर 4 हुने भयो, प्लस सी 4, 1 हुने भयो। अब 2 2 एक्स, यो 4 माइनस 1 3 हुन्छ है त। अनि यहाँ भयो माइनस 3 वाई हुने भयो। यो पावरले 1 गर्दाखेरि 1 हुन्छ, त्यही भएर नलेखेँ। त्यसपछि सी 4, 2, त्यसपछि यहाँ जाऊँ है त। यहाँ 2 एक्स पावर चाहिँ अब ठ्याक्क मिलाऊँ, 4 माइनस 2 कति भयो? 4 माइनस 2 कति हुन्छ? 2 हुन्न, 2 भयो। अनि चाहिँ हाम्रो यहाँको पावरलाई पनि ठ्याक्क 2 भएन, माइनस 3 वाईको पावर 2 प्लस सी 4, 3। अब यहाँ कति छ? 2 एक्स छ, यहाँ 2 एक्स, त्यसपछि 4 माइनस 3 छ, 4 माइनस 3 भनेको 1 हो। अब 1लाई चाहिँ अब कति लेख्ने, त्यही भएर नलेखौँ है त। ल, त्यसपछि माइनस 3 वाईको पावर 3 भयो, प्लस अब यहाँ 4, सी 4, 4 छ। यहाँ चाहिँ अब 0 हुन्छ, 0 भएपछि चाहिँ 1 हुन्छ, त्यही भएर 1लाई चाहिँ हामीले नलेखेको। अब हाम्रो यो लेखौँ है त, माइनस 3 वाईको पावर कति भयो? 4 भयो। ल, अब हामीले चाहिँ गर्न सजिलो हुन्छ, सल्भ गर्न सजिलो हुन्छ। सल्भ गर्दा चाहिँ अब 4, 0 भनेको कति हुन्छ त? अघि मैले क्यालकुलेटर ट्रिक हजुरहरूलाई सिकाएको थिएँ, हेर्नु त। अब हामीले 4 लेख्ने सुरुमा, त्यसपछि सिफ्ट दबाउने, डिभाइड दबाउने, त्यहाँबाट फेरि 4, 0 0 दबाउने, 0 दबाएपछि टक्क 1 आयो। ल, सुरुमा कति लेख्ने? 1 लेख्ने, त्यसपछि 2 एक्स। यहाँ हेर्नु, अब हाम्रो 2को पावर 4 कति हुन्छ त? 2को पावरमा चाहिँ 4 कति हुने रहेछ? 16 हुने रहेछ। अब 1 इन्टु 16 अनि एक्सको पावरमा 4, एक्सको पावरमा 4 प्लस 4, 1 है त, 4 भयो, त्यसपछि 1, 4 भनेको 4, 1 4 हुने रहेछ। यहाँ 4 लेख्ने, त्यसपछि 2को क्युब कति हुन्छ थाहा छैन भने यस्तो गर्ने, 3 हान्ने, टक्क 8 हुने रहेछ। ल, 8 हुने रहेछ। त्यहाँदेखि एक्सको पावर कति हुने भयो? एक्सको पावर 3 हुने भयो, त्यसपछि माइनस माइनस 3 वाई हुने भयो, प्लस 4, 2 भनेको कति हो? 4 सिफ्ट डिभाइड 2मा पुग्यो, त्यो गरेर 3 लेखेको छु, 2 6 6 हुने भयो, 6। अनि चाहिँ 2 2 जा कति हुने भयो? 2को पावर के, 2को पावर कति हुने भयो? 2को पावर 2 4 हुने भएन, 2 2 जा 4 हो, त्यसरी जाने पनि भयो। एक्सको पावरमा 2 हुने भयो। त्यसपछि माइनस, माइनसले त 3को स्क्वायर कति हुने भयो? 3 जा 9 हुन्न हुन्छ नि त। यहाँ हेर्नु, 3को होल स्क्वायर 3 3 जा 9 भयो नि, टक्क 9 हुने भयो। 9 हुँदाखेरि यहाँ हेर्नु, तपाईँलाई कस्तो जान्नु पर्यो भन्दा चाहिँ यो केसमा टक्क यहाँ कति छ भन्दा चाहिँ माइनस 3को वाईको होल स्क्वायर छ। अब हजुरहरूले के जान्नु पर्यो भन्दा चाहिँ माइनस ए को पावर होल स्क्वायर छ भने ए स्क्वायर हुन्छ, तर माइनस ए को पावर होल क्युब छ भने चाहिँ हाम्रो ए क्युब तर माइनसमा हुन्छ है त। बिजोडी आयो भने अथवा बिजोडी आयो भने चाहिँ हाम्रो माइनस नै हुन्छ, माइनस छ भने, तर जोडी आयो भने चाहिँ हाम्रो चाहिँ माइनस चाहिँ हट्छ है त। त्यो चाहिँ जान्नु पर्यो। अब हाम्रो यो केसमा के आयो भन्दा चाहिँ यहाँ कता गयो हामी, यहाँ कतना थियौँ, माइनस 3 वाई यहाँ थियौँ है त, यहाँको यहाँ थियौँ। ल, यहाँ थियौँ हामी। यहाँ चाहिँ के छ? माइनस 3 वाईको होल स्क्वायर छ। होल स्क्वायर छ भनेपछि हाम्रो यहाँ चाहिँ के हुने भयो? यहाँ माइनस हुने भएन, यहाँ 3 3 जा 9 हुने भयो है त। 3को होल स्क्वायर कति हुने भयो? 3को होल स्क्वायर 9 हुने भयो, 9। त्यसपछि वाईको होल स्क्वायर वाई स्क्वायर हुने भयो, वाई स्क्वायर हुने भयो। अब त्यस्तै प्लस गर्दै जाऊँ है त, प्लस। अब हाम्रो सी 4, 3 छ है त। अब सिफ्ट टक्क 4 सिफ्ट सी डिभाइड 3 गर्दा चाहिँ 4 आयो। ल, यहाँ चाहिँ कति हुने रहेछ हाम्रो? यहाँ 6 भयो। एकचोटि 4, 2 भनेको हाम्रो 6 हुन्छ। त्यसपछि चाहिँ हाम्रो 4, 3 भनेको चाहिँ हाम्रो 4 हुन्छ। ल, यो ठिक छ।
4 हुने भयो है त। यहाँ चाहिँ 4 हुने भयो। 2x टक्क लाएर चाहिँ हामी ल 2x भनेको चाहिँ हाम्रो 2x नै हुने भयो, 2x हुने भयो। अनि चाहिँ माइनस छ नि यहाँ हेर्नु, अघि मैले सिकाएको थिएँ तपाईँलाई, यदि माइनसमा क्युब छ भने चाहिँ, माइनसमा क्युब छ भने माइनस नै हुन्छ। अब यहाँ चाहिँ हाम्रो माइनसमा क्युब छ, अब हाम्रो 3 को होल क्युब गर्दा 27 आयो, तर हाम्रो माइनसमा छ भन्दा माइनस माइनस कति हो 27 अनि वाइको क्युब हुने भयो है त। अब प्लसमा जाऊँ है त, प्लस लेखौँ। अब यहाँ चाहिँ 4, 4 भनेको अब 1 हो, हेर्नुहुन्छ 4 सिफ्ट डिभाइड त्यसपछि 4 1 आयो। ल 1 लेख्नु परेन, ट्याक्क माइनस 4 भयो भनेपछि यहाँ 3 को होल पावर 4 गर्दा चाहिँ 81 आयो। ल यसमा चाहिँ प्लसमै हुन्छ है त, किनकि यो के हो जोडा नम्बरमा आयो नि त, त्यही भएर चाहिँ हुने भयो। ल 81 वाइको पावर 4 हुने भयो। अब हामी फेरि जाऊँ है त, यसलाई फेरि मिलाऊँ। अब फेरि मिलाउँदा अब चाहिँ टक्क मिलाऊँ है त। यहाँ चाहिँ कति पनि भयो, यहाँ छ हाम्रो 16, 16 एक्सको पावर 4 हुने भयो। यहाँ अब यहाँ कति हुन्छ, 8 1 8 6 8 9 5 4 32, थर्ड प्लस प्लस भन्दा नि यहाँ चाहिँ माइनस रहेछ, हेर्नु त यहाँ माइनस रहेछ, माइनस भएपछि यहाँ माइनस हुने भयो, माइनस टक्क अब हिसाब गर्ने 4 इन्टु 8 इन्टु 3 गर्दा चाहिँ 96 आउने रहेछ। 96 एक्सको पावर 3 वाई हुने भएछ। ल अनि अब हामी कहाँ गइयो भन्दा चाहिँ 96 एक्सको पावर 3 वाई भयो। अब चाहिँ हामी यसमा जान्छौँ, यसमा चाहिँ कतै माइनस छ कतै पनि छैन, त्यही भएर चाहिँ टक्क प्लस लेख्ने। त्यसपछि 6 इन्टु 4 इन्टु 9 हान्नु पऱ्यो सुरुमा, 6 इन्टु 4 इन्टु 9 गर्दा चाहिँ 216 आयो, 216 आयो। एक्स स्क्वायर लेख्ने, अब एक्स स्क्वायर त्यसपछि वाई स्क्वायर लेख्ने प्लस अब 4 इन्टु 2 इन्टु 27, तर यहाँ चाहिँ माइनस रहेछ भनेपछि यहाँ सुरुमा हामीले के लेख्नु पऱ्यो, माइनस लेख्नु पऱ्यो। यहाँ आत्तेर त्यसै प्लस लेख्ने भएको भने यहाँ माइनस लेख्ने, त्यसपछि कति लेख्ने 4 इन्टु 2 इन्टु 27, टक्क मैले पनि क्यालकुलेटर युज गरेँ, 27 गर्दा 216 नै आउँदो रहेछ, 216 अनि एक्स एक्स नै भयो। त्यसपछि यहाँ वाई क्युब छ, टक्क त्यही भएर वाई क्युब लेखिदिने, प्लस 81 वाइको पावर 4, यो चाहिँ हाम्रो के भयो एन्सर भयो त, टक्क एन्सर भयो। टक्क मिलो कि नै भनेर चाहिँ अब बुकको पछाडि लेखेको होला, हेर्नु त बुकको पछाडि टक्क लेखेको छ होला, मिल्यो नि, टक्क मिल्यो। तपाईँले के जान्नु पऱ्यो भन्दा चाहिँ सुरुमा चाहिँ फर्मुलामा लैजानु जान्नु पऱ्यो, के को यो फर्मुला हजुरको म्याजिक फर्मुला, म्याजिक फर्मुलामा चाहिँ लैजानु जान्नु पऱ्यो है त। अब हामी चाहिँ थर्डको क्वेसन गरौँ है त, थर्ड गरौँ। अब थर्ड सजिलो सजिलो नै रहेछ, मैले सुरुको चाहिँ देखाइदिन्छु हजुरलाई कसरी गर्ने, त्यसपछि चाहिँ हामी सी नम्बरको नगरिकन चाहिँ डीको गर्ने है त, डीको गर्ने अनि इको गर्ने, इको गरेपछि भयो। सीको चाहिँ गर्न चाहिँ सिकाइदिन्छु मैले हजुरहरूलाई, तर चाहिँ गर्दिनँ, हजुरहरूले गर्न नि त जान्नु पऱ्यो। अब हामी सीमा जाऊँ। टक्क सी नम्बरमा हाम्रो के छ भन्दा चाहिँ क्वेसनमा आइछ 2x plus वाइको होल स्क्वायरको 5 रहेछ है त। अब हामीले यसलाई चाहिँ हामीले कसरी गर्ने भन्दा चाहिँ अघिकै फर्मुला हेर्नु त, यो थियो नि हाम्रो म्याजिक फर्मुला हो, यसैमा चाहिँ लैजान सक्नु पर्यो है त, यसैमा लैजान सक्नु पर्यो। कसरी लैन्छ भन्दा चाहिँ हजुरहरू हेर्नु त, अब सिधै फर्मुलामै लैन्छ, यसलाई चाहिँ केही गर्नु पर्दैन। अब हामीले सुरुमा के लेख्ने, सी, त्यहाँबाट यहाँ कति छ 5 छ, 5, 0 लेख्ने। त्यसपछि हाम्रो यहाँ कति छ 2x छ, 2x होलको पावर हामीले कति लेखिन्छ 5 लेखिन्छ, प्लस यहाँ अब हामीले के गरिन्छ सी 5, यहाँ अब 1 लेखिन्छ। यस्तै हाम्रो अब यहाँ चाहिँ कति छ? 2x को पावरमा हाम्रो कति हुने भयो? 5 माइनस 1 हुने भयो। 5 माइनस 1 कति भयो? 4 भयो। अब हाम्रो 2x को पावर कति छ? ए अब हामीले के गर्नु पर्यो? एक्स भयो, यो वाइलाई नै अगाडि लिएर आउनु पर्यो। वाइको होल स्क्वायर चाहिँ गर्नु पर्यो। अनि चाहिँ यहाँ कति छ? 1 छ, 1 लेख्नु पर्यो। अब हामी यस्तै गर्दै चाहिँ अब हामी C 5, 2मा जानु पर्यो। अब हाम्रो 2x को चाहिँ 2x यहीँको लिएर आइयो के अरे। अनि चाहिँ अब हाम्रो 5 माइनस 2 लेख्नु पर्यो है त, 5 माइनस 2। अब हाम्रो चाहिँ वाइ स्क्वायरको चाहिँ अब हाम्रो कति हुने भयो? यहाँ 2 हुने भयो है त, 2 हुने भयो। यो 2 है त, यहाँ कुनामा चाहिँ यहाँ सो देखेन है क्या। ल यो चाहिँ 2 है। त्यसपछि प्लस गर्ने। अब प्लस गर्दा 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 हामी अब कहाँ गयो? 5, 3मा गयो। C 5, 3मा गइयो। 5, 3मा जाँदाखेरि टक्क अब हामी के लेखिन्छ? 2x 5, 3 गर्दाखेरि कति भयो? 5 माइनस 2, 5 माइनस 3 गर्दा चाहिँ 2 आयो, 2। त्यसपछि वाइ स्क्वायर भयो। वाइ स्क्वायर भएपछि चाहिँ अब यसको कति हुने भयो? पावर 3 हुने भयो। त्यसपछि हामी कहाँ गइयो? C 5, 4मा गइयो। 5, 4मा अब 2x पावरमा चाहिँ कति हुने भयो? 5 माइनस 4 गर्दा 1 हुने भयो। अनि चाहिँ अब वाइ स्क्वायरको चाहिँ कति हुने भयो? वाइ स्क्वायरको पावर हुने भयो 4 हुने भयो। अब यस्तै गर्दै हामी C 5, 5मा जाने भयो। अब हाम्रो 2x को पावर अब 0 हुन्छ के अरे, 5 माइनस 5 त्यो लेख्नु परेन। त्यही भएर चाहिँ अब हामी के लेखिन्छ भन्दा चाहिँ अब वाइको होल स्क्वायरको पावर कति लेखिन्छ? अब 5 लेखिन्छ। अब यसलाई हामीले फ्याक्टर गरौँ है त। फ्याक्टर गर्दा चाहिँ C 5, 0 गर्दा चाहिँ 1 हुन्छ के अरे, 1 हुने भयो। त्यसपछि 2x, हजुरहरूले क्यालकुलेटर हान्नु त टक्क लाएर, हजुरहरूको क्यालकुलेटर टक्क हान्ने, 2 को पावरमा टक्क 5 लेख्ने, 32 आउँदो रहेछ। 1 इन्टु 32 एक्सको पावर 5 लेख्ने, एक्सको पावर 5 लेख्ने प्लस 5, 1 भनेको कति हो? 5 सिफ्ट डिभाइड 1 गर्दाखेरि 5 नै आउँछ, 5 भयो। त्यसपछि 2 को पावर ठ्याक्क 4 16 हुन्छ। नपत्ता हेर्नु, 2 को पावरमा कति थियो? 4 थियो होइन, 2 को पावरमा 4 16 हुन्छ। ल यसको कति भयो? 16 हुने रहेछ। को पावर चाहिँ हाम्रो 4 हुने भयो। अनि वाइको स्क्वायर हुने भयो प्लस 5, 2 भनेको कति हो त? 5 सिफ्ट 2, 5 2 भनेको चाहिँ 10 रहेछ है त। ल 10 पोइन्ट यहाँ चाहिँ अब 5, 5 माइनस 2 भनेको चाहिँ 3 हुने भयो। 2 को पावर 3 भनेको चाहिँ 8 हुने भयो है त। 8 देखिए नि होइन, छ्याक्क नि हजुरहरूलाई। ल 8 भयो है त। 8 भएपछि चाहिँ अब एक्सको पावर कति हुने भयो? एक्सको पावर हुने भयो हाम्रो यहाँ 5 माइनस 2 भनेको 3 हुने भयो, 3 हुने भयो। त्यसपछि वाइको 2 इन्टु 2, 2 2 जा 4 हुने भयो, वाइको पावर 4 हुने भयो प्लस 5, 3 भनेको कति हुन्छ त? हेर्नु त, 5, 3 भनेको 10 हुँदो रहेछ, 10 भयो। अब 2 2 2 जा 4 हुने, 2 को पावर 2 भनेको 4 हुन्न त, 4, एक्सको पावर 2 हुने भयो। अब वाइको पावर कति हुने भयो? 3 1 जा 3, 3 2 जा 6 भयो, वाइ हुने भयो। कति भयो? वाइको पावर 6 भयो। अब यस्तै प्लस गरेर 5, 4 भनेको कति हो त? 5, 4 भनेको 5 नै रहेछ। ल 5 अनि चाहिँ 2 को पावर 1 भनेको 2 नै हो, 2 2 अनि एक्सको एक्स भयो, एक्सको पावर 1 भनेको एक्स नै भयो। अनि यसको 2 को पावर 4 भनेको कति हुन्छ? 2 को पावर 4 भनेको 16 हुन्छ। यसमा 16 भयो, होइन यो बिगारेको छु भने त वाइको पावर 16 लेख्छु भनेको 16 लेखेको छु। अनि यहाँ चाहिँ प्लस भयो, 5, 5 भनेको 1 हुन्छ, 1 लेख्नु परेन। 2 को 2 इन्टु 5 5 10 भयो होइन। मैले कहाँ बिगारेँ भन्दा चाहिँ हजुरहरू ख्याल गर्नु त, यहाँ 3 1 3, 3 2 6, यहाँसम्म ठिक छ। अनि चाहिँ यहाँ 2 1 2, 2 4 1 4, 4 2 8, 8 लेख्ने ठाउँमा 16 लेखेको छु। यहाँ हेर्नु त, यहाँ 8 लेख्ने ठाउँमा चाहिँ 16 भएछ। बिग्रेको नि यस्तो आफै थाहा हुन्छ, हेर्नु त, गर्दै गर्दै गइयो भने बानी लाग्यो भने चाहिँ ठ्याक्क बिग्रेको पनि थाहा हुन्छ। अनि यहाँ चाहिँ 5 1 5, 5 2 10, वाइको पावर 10 हुन्छ, यसमा वाइको पावर 10 हुन्छ। ल अब यसलाई हिसाब गरौँ है त। ल हिसाब गर्दा चाहिँ सुरुमा चाहिँ कति आउने भयो भन्दा, ल सुरुमा चाहिँ हाम्रो कति छ यहाँ 32 छ, 32 एक्सको पावर 5 भयो प्लस 16 5 जा कति हुन्छ, त्यसपछि 80 हुन्छ, 80 एक्सको पावर 4 वाइको पावर 2 हुन्छ प्लस 10 8 जा 80 हुन्छ, 80 एक्सको पावर 3 वाइको पावर 4 प्लस 10 4 जा 40 एक्सको पावर 2 वाइको पावर 6 प्लस 5 5 5 जा 10, 10 10को पावर होइन एक्स 10 एक्स अनि वाइको पावर 6 प्लस वाइको पावर 10। यही नै हो हाम्रो एन्सर। ल मिलो कि नै, ल चेक हान्नुहोस्, छिटो छिटो चेक हान्नुहोस्। ल मिलो होला है त। ल अब हामी केमा जान्छौँ, अब हामी जान्छौँ सी नम्बरको भयो भनेपछि डी नम्बरमा जान्छौँ, डी नम्बरमा जान्छौँ है त। डी नम्बरमा गयौँ। डी नम्बरमा अब हाम्रो के छ क्वेसन भन्दा चाहिँ यहाँ हेर्नु, एक्स बाई 2 प्लस 2 बाई वाइको पावरमा के छ, वाइको पावरमा 5। यही होइन क्वेसन, हेर्नु त रङ छ कि राइट छ कि, टक्क राइट रहेछ जस्तो लाग्यो कि रे मलाई। ल गरौँ है त, धेरै बेर भयो, टक्क पानी पिनु, पानी लिनु भएन भने टक्क साइडमा पानी राख्ने, पानी पिनी गर्नु। अब हामी यसलाई पनि यसकै फर्मुलामा लैजान्छौँ है त, यो वाला फर्मुलामा लैजान्छौँ। अब यो वाला फर्मुलामा लैजाँदाखेरि के हुन्छ, अब टर्म भनेको त 5 प्लस 1 6 वटा हुने भयो, थाहा भइसक्यो। अब हामी सल्भ गर्नतिर लागौँ। सल्भ गर्दा सी भयो, सी एन कमा 1 है त, एन कमा 1 भनेको 5 कमा 0 हुने भयो, 5 कमा 0। त्यसपछि अब हाम्रो के हुन्छ, अब सुरुको हेर्नु त, सुरुको एक्स बाई टूको होल पावर 5 हुने भयो, भयो कि नै भयो। त्यसपछि सी 5 कमा 1 हुने भयो। त्यसपछि एक्स बाई 2 यहाँ चाहिँ के हुने भयो भन्दा 5 माइनस 1 भनेको 4 हुने भयो, 4। त्यसपछि हाम्रो 2 बाई वाइको होल पावरमा 1 आउने भयो। त्यसपछि हामी जान्छौँ थर्डमा। थर्डमा हाम्रो सी 5 कमा 2 हुन्छ। 2 भएपछि एक्स कमा 2, एक्स बाई 2, त्यसपछि हाम्रो 5 कमा 2 भनेको 5 माइनस 2 भनेको कति हुन्छ, 3 हुन्छ। त्यसपछि 2 बाई वाइको चाहिँ होलको पावर कति हुन्छ, अलि मिलेन के अरे लेख्नलाई, 3। यहाँ हेर्नु, यहाँ कति छ, यहाँ 2 छ भनेपछि यहाँ चाहिँ 2 हुन्छ। यसलाई बुझ्नु है, 2 बाई वाई हो है, 2 बाई वाई हो, यसको पावर 2 हो। यसो तलपट्टि कतै कतै लेख्नु होला, यस्तो कचकचक पारेर चाहिँ नलेख्नु होला मैले चाहिँ। ल त्यसपछि यहाँ चाहिँ प्लस लेख्ने सी, यहाँ चाहिँ कति हुने भयो, 5 कमा 3 हुने भयो, 5 कमा 3। त्यसपछि यसको चाहिँ एक्स बाई 2 5 माइनस 3 गर्दा चाहिँ 2 हुन्छ। त्यसपछि हाम्रो 2 बाई वाइको चाहिँ कति हुने भयो त, यहाँ कति छ, 3 हुने भयो। त्यस्तै सी 5 कमा 4मा पुगियो। 5 कमा 4मा चाहिँ हाम्रो के हुने भयो भन्दा यता एक्स बाई वाई, अब 5 माइनस 4 भनेको 1 भयो। त्यसपछि यता गएर चाहिँ अब 2 बाई वाइको चाहिँ कति हुने भयो, यहाँ चाहिँ 4 छ भनेपछि 4 हुने भयो, प्लस यता अट्दैन, अब यतै लेख्नु पर्यो। अब अट्दैन भनेपछि सी 5 कमा 5 हुँदाखेरि कति हुने भयो भन्दा चाहिँ अब सुरुको त लेखे पनि भयो नलेखे पनि भयो, 0 आउँछ, त्यही पनि लेखौँ न, हजुरहरूलाई बुझाउनलाई त हो के अरे लेख्ने। 2 भयो, यसको 5 माइनस 5 भयो, 5 माइनस 5 0, 0 गर्दा 1 आउँछ भनेको। अनि चाहिँ टक्क लगाएर चाहिँ 2 बाई वाइको चाहिँ यता कति हुने भयो, 5 हुने भयो। ल यति चाहिँ बुझियो नि, यो फर्मुलामै राखेको हेर्नु त, फर्मुला घोक्नु, म्याजिक फर्मुला टक्क लाएर म्याजिक तरिकाले पढ्नु न, घोक्ने भन्दा नि बुझ्ने। त्यो फर्मुला मैले बुझ्नलाई नि त हजुरलाई सिकाइदिएको के अरे। कत्न हेर्नु त, काटेर हेर्नु नत्र। ल अब हामी जान्छौँ, अब हामी कहाँ जान्छौँ? अब हामीले यो सब लेखियो, कतै छेक्के थियो भने पनि यसो हेर्नु, छेक्के थियो यता, छेक्के थियो भने टक्क हेर्नु। ल यो भयो भने, यो भयो भने, यो फर्मुला भयो भने टक्क हामीले यहाँ चाहिँ लेख्छौँ, यस्तो यस्तो एरो तान्छौँ, एरो तानेपछि यहाँ पनि यस्तो यस्तो एरो तान्छौँ, एरो तानेपछि 5,0 भनेको हाम्रो के हो त? 5,0 भनेको हाम्रो के हो त? 5,0 भनेको हाम्रो 1 हो, 1 हो। एक्सको पावर 5 भनेको हाम्रो एक्सको पावर 5 हो। त्यसपछि 2 को पावरमा हाम्रो 5 भनेको के हो त? 2 को पावरमा 5 भनेको हाम्रो के हो त? के हो? छिटो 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 छिटो। 2 को पावरमा 5 भनेको हाम्रो 32 हुन्छ, 32 हुन्छ। 2 को पावरमा 5 भनेको हाम्रो 32 हुन्छ। प्लस 5,1 भनेको हाम्रो के हो त? 5,1 भनेको हाम्रो के हो त? छिटो छिटो। 5,1 भनेको 5 हो। त्यसपछि अब एक्सको पावरमा 4 हुने भयो। त्यसपछि 2 को पावरमा 4 भनेको हाम्रो कति हो त? 2 को पावरमा 4 भनेको हाम्रो कति हो? छिटो, 2 को पावरमा 4 भनेको कति हो? यस्तो आउन्न भने यस्तो गर्नुहोस् के, यहाँ हेर्नुहोस्, 2 को पावरमा 4 भनेको कति हो आउन्न भने 2 को पावरमा टक्क राखिदिने, 4 राखिदिने, इजिकल टु हान्ने 16 आउँछ त। भन्नु न 16 आउँछ, तँलाई गधा 16 आउँछ भन्नुहोस्, यस्तो भन्नुहोस् 16 टक्क 16 आउँछ। त्यसपछि यहाँ कति छ? यहाँ कति छ? 2 छ। 2 को पावरमा 1 छ भनेपछि 2 हुन्छ। त्यसपछि y नै हुन्छ। प्लस 5,2 भनेको कति हो त? 5 2 भनेको हाम्रो 10 हो, 10 भयो। यहाँ चाहिँ एक्स क्युब हुन्छ, एक्स क्युब हुन्छ। यहाँ चाहिँ 2 को होल क्युब भनेको कति हुन्छ त? 2 इन्टु 2 इन्टु 2, 2 2 जा 4, 4 2 जा 8, 8 हुन्छ। त्यसपछि हाम्रो यहाँ वाइमा जाऊँ है त। यहाँ चाहिँ हेर्नु 2 को होल स्क्वायर कति हुन्छ? 2 2 जा 4 हुन्न, 2 इन्टु 2 4 हुन्छ। त्यसपछि यहाँ वाइ स्क्वायर हुन्छ, वाइ स्क्वायर हुन्छ। प्लस त्यसपछि हामी कहाँ गयौँ? 5,3 मा गइयो। 5,3 भनेको हाम्रो कति हुन्छ त? यस्तो क्यालकुलेटरमा यहाँ चाहिँ 3 हान्ने गर्दा 10 आउँछ, 10 भयो। त्यसपछि हाम्रो एक्स स्क्वायर लेख्ने, यहाँ हेर्नु एक्स स्क्वायर हुँदैन त, एक्स स्क्वायर हुन्छ टक्क। यहाँ चाहिँ एक्स स्क्वायर लेख्ने, तलपट्टि हाम्रो के भयो? 2 को होल स्क्वायर 2 2 जा 4 हुने भयो। यहाँ चाहिँ 2 को होल क्युब कति हुने भयो? 8 हुने भएन त, 8 हुने भयो है त। त्यसपछि यहाँ वाइ ह, वाइको क्युब, वाइको क्युब, वाइको क्युब हुने भयो। हो, यस्तै प्लस लेख्नु, प्लस लेखेपछि यहाँ 5,4 भनेको कति हुन्छ? मलाई पनि थाहा छैन, 5 हुँदो रहेछ, 5 हुँदो रहेछ। त्यसपछि यहाँ एक्स बाई यहाँ वाइ भएछ, हेर्नु त यस्तै बिग्रिन्छ के, एक्स बाई 2 हो नि, एक्स बाई 2 हुने भयो। त्यसपछि यता गएर 2 को पावर 4 भनेको कति हो? 2 को पावर 4 भनेको 16 होइन र? 2 को पावर 4 भनेको 16 हो, त्यही त 16 भयो। त्यसपछि वाइको पावरमा 4 हुने भयो, वाइको पावरमा 4 भयो। त्यसपछि प्लस प्लस अब हामी यहाँ गयौँ है त, 5,5 भनेको 1 हो है त। त्यसपछि यो चाहिँ 0 0 भएपछि 5 माइनस 5 0 भयो, 0 को समथिङको पावर 0 भनेको 1 हो। कता गयो मेरो पेपर? अब जस्तै यहाँ चाहिँ हजुरको 10 को पावरमा 0 छ भने यो भनेको नि 1 हो। जस्तै ए को पावरमा 0 छ भने नि 1 हो है त। त्यही भएर हाम्रो यहाँ चाहिँ समथिङको पावरमा 0 भएपछि हाम्रो 1 हुने भयो, त्यही भएर हामीले यहाँ लेख्दैनौँ। त्यसपछि यहाँ 2 को पावरमा 5 छ है त। 2 को पावरमा 5 भनेको 32, 32 32 32 32 by वाइको पावर 5 है त, वाइको पावर 5 भयो। गर्मी भयो अलिअलि, यसो हजुरहरू पनि यसो पङ्खा हुँदै बस्नु होला, यो गर्मी धेरै नखानु होला भन्दै अब चाहिँ अगाडि बढौँ है त। अगाडि बढ्दा चाहिँ टक्क अगाडि अब कसरी बढ्ने भन्दा अब एक पान ठ्याक्क यहाँ यो लाइनमा अट्छ होला, यो लाइनमा अट्छ कि भन्ने हो, मलाई पनि थाहा छैन। यो चाहिँ 1 त भइहाल्यो, 1 भयो। त्यसपछि कति भयो भन्दा 1 बाई 32 अनि एक्सको पावर 5, एक्सको पावर 5। यसलाई मिलाएर लेखेको कि अरू केही होइन, त्यस्तो सोच्नुपर्ने कुरा चाहिँ केही होइन है त। प्लस भयो। अब यहाँ चाहिँ कति हुन्छ भन्दा चाहिँ 16, 16 यसलाई काट्ने, यसलाई काट्ने, 8 लेख्ने। यहाँ कति भयो भन्दा 5 बाई 8 भयो, 5 बाई 8 एक्सको पावर 4 बाई why भयो, भयो कि नै भयो। प्लस लेख्ने। यहाँ चाहिँ अब कतिले काट्छ, 4 1 जा 4, 4 2 जा 8, त्यसपछि 2ले यता काट्छ, त्यसपछि यसलाई कति हुन्छ 5 हुन्छ, भयो नि। टक्क हेर्नु, यहाँ 8 थियो होइन, 4 1 जा 4, 4 2 जा 8 भयो, 8ले 2 लाग्यो 2 भयो, 2ले 10लाई 5 भयो, भनेपछि यहाँ 5 हुने भयो, यहाँ एक्स क्युब हुने भयो, यहाँ त why square हुने भयो। प्लस अब हाम्रो यहाँ नि काटौँ, 4 1 जा 4, 4 2 जा 8 भयो, भनेपछि 10 1 10, 10 2 जा 20, 20 x square by y cube भयो, भयो कि नै भयो। त्यसपछि प्लस लेख्ने। यहाँ अब यसलाई चाहिँ 2 8 1 जा 8 2 16 भन्दाखेरि 8, 2 8 16 भयो नि, 2 8 जा 16 भयो टक्क। त्यसपछि 8 8 5 जा 40 भयो, 40 एक्स वाइको पावर 4 प्लस अब सेम हो हेर्नु, अब कति हुन्छ त भन्दाखेरि टक्क यसमा चाहिँ 32 डट ए नर्मल त हो, 1 बाई वाइको पावर 5 एन्सर यही हो। टक्क अब मिलाउनुहोस् त, टक्क बुकको पछाडि लेख्यो होला नत्र कतै लेख्यो होला, टक्क बुझ्नुभयो कि नै? हजुरले बुझ्नु पर्यो, अलि देखिन्छ कि फेरि हजुरले बुझ्न नि, ल बुझ्न पर्यो है त। यो चाहिँ 40 कसरी भयो थाहा नि, 40 यसरी भयो, 5 8, 8 पञ्चे 8 पञ्चे 40, 40 भयो है त, 40 एक्स बाई वाइको पावर 4। यहाँ 32 कसरी भयो, 32 त टक्क 32 भयो, त्यहाँबाट 1 बाई 1 बाई वाइको पावर 5 गराएको, यसलाई मिलाएको कि अलि अलि गोतिलो देखियोस् भनेर मिलाएको। ल अब हामी केमा गयौँ भन्दा चाहिँ ईमा गइयो है त। ई नम्बरको नि अब गरिदिने त होला के अरे, अब लास्ट क्वेसन हो भनेपछि गरिदिनु पऱ्यो है त। ई नम्बरमा गइयो है। ई नम्बरमा चाहिँ हाम्रो के छ क्वेसन भन्दा चाहिँ एक्स स्क्वायर माइनस 1 बाई एक्सको होलको पावर चाहिँ 5 छ। यो चाहिँ हाम्रो अगाडिको कुन क्वेसन चाहिँ भन्दा क्वेसन नम्बर 2 क्वेसन बी के बी चाहिँ छ के, सेम बी चाहिँ छ है त, 1 को बी चाहिँ छ, 1 को बी चाहिँ। अब यसलाई हामीले के बनाउन सकियो भन्दा चाहिँ सुरुमा यस्तो यस्तो कोठामा सुरुमा हामीले एक्स स्क्वायर लेख्ने, त्यसपछि प्लस लेख्ने, 1 बाई एक्स लेख्ने, त्यसपछि यसलाई यस्तो यस्तो बक्समा हालेर यहाँ चाहिँ माइनस लेख्ने, अनि यसलाई यस्तो गरेर यहाँ चाहिँ 5 लेख्ने। अघि मैले सिकाएको थिएँ नि सुरुमा बीमा, हेर्नु त एक्स स्क्वायर यो प्लस माइनस गर्दा कति हुन्छ, माइनस नै हुन्छ, माइनस 1 बाई एक्स हुन्छ, तर 5 हुन्छ पावरमा, सेम हो नि यो, सेम हो। ल यही हो फर्मुलामा लैजानलाई मात्र हुनु। हाम्रो के फर्मुलामा लैजान भन्दा चाहिँ म्याजिक फर्मुला के, म्याजिक फर्मुलामा लैजानलाई। यो के हो हाम्रो म्याजिक फर्मुला, एकदम म्याजिक खतरावाला। ल अब हामी यसको चाहिँ सल्भ गर्छौँ है त। सुरुमा सल्भ गर्नुभन्दा अगाडि के लेख्ने, सोलुसन लेख्ने। हल्का छिटो छिटो गरिदिन्छ है, बुझ्नुहुन्छ नि होइन? हजुरलाई बुझाउँछु है एकचोटि, योवाला केस चाहिँ बुझाउँछु हजुरहरूलाई, पछिबाट मैले भन्दा चाहिँ बुझ्नुहुन्न, त्यही भएर यहाँ हाम्रो समथिङ ए प्लस एक्सको पावरमा चाहिँ हाम्रो एन है त, ए प्लस एक्सको पावरमा एनवाला चाहिँ हामीलाई बनाउनु छ है त, योवाला केसमा बनाउनु छ। त्यही भएर चाहिँ हामीले के गरियो भन्दा चाहिँ ए प्लस हाम्रो फर्मुलामा के छ भन्दा चाहिँ फर्मुला हामीलाई के देख भन्दा ए माइनस एक्सको पावर एन देख। अब हामीले ए प्लस माइनस एक्स अनि होल पावरमा एन लेख्यौँ। यो भनेको र यो भनेको र यो भनेको एउटै होइन त, हो नि। अब हामीले यहाँ प्लस किन लिएर आयौँ भन्दा यो फर्मुलामा लैजानलाई लिएर आयौँ। यो वाला केस चाहिँ भयो है त, यो वाला बुझ्नुभयो। अब हाम्रो के बुझ्नु पर्यो भन्दा चाहिँ अघि मैले सिकाएको थिएँ हजुरहरूलाई, अघि मैले सिकाएको थिएँ, यहाँ हेर्नु माइनस ए को होल स्क्वायर आउँछ भने त्यो प्लसमा हुन्छ, स्क्वायर आयो भने प्लसमा हुन्छ, तर क्युब आयो भने चाहिँ माइनसमा हुन्छ। जोडा आयो भने प्लसमा हुने भयो, तर बिजोडा आयो भने चाहिँ माइनसमा चाहिँ हुने भयो है त। माइनसको बिजोडा माइनसै हुन्छ भने माइनसको जोडा प्लस हुन्छ भनेर चाहिँ जान्नु पर्यो। ल यी दुईवटा केस जान्नुभयो। ल अब चाहिँ यहाँ गर्नलाई चाहिँ सजिलो हुन्छ है त, त्यही भएर चाहिँ मैले भनिदिएको। अब सी भयो, यो फर्मुलाकै भयो सी, त्यसपछि यहाँ 5, 0 भयो। त्यसपछि हामी अब केमा जान्छौँ भन्दा चाहिँ एक्स स्क्वायर यहीँ छ। अब चाहिँ टक्क यसलाई चाहिँ बक्समा राखेर यहाँ कति छ 5 छ, 5 लेख्नु पर्यो। अब हामी प्लस लेख्नु पर्यो, सी 5, 1 लेख्ने, त्यसपछि एक्स स्क्वायर 5 माइनस 1 कति भयो, 5 माइनस 1 कति भयो, कति भयो, कति भयो, 5 माइनस एक्स स्क्वायर त टक्क यहाँ लेख्नु पर्ने भयो, एक्स स्क्वायर यहाँ लेख्ने, अनि 5 माइनस 1 4, 4 यहाँ लेख्ने, टक्क 4 भयो होइन त। त्यसपछि अब यो वाला लेख्ने है त, माइनस 1 बाई एक्स, यसलाई चाहिँ हाम्रो कति भयो, यहाँ 1 छ, 1 भयो, प्लस सी 5, 2। त्यसपछि हाम्रो फर्मुलामा जाऊँ, एक्सको होल स्क्वायरको टक्क यहाँ 5 माइनस 2 कति भयो, 5 माइनस 2 भनेको 3 भएन, 3 भयो। त्यसपछि अब 1 बाई एक्स माइनस 1 बाई एक्सको चाहिँ कति भयो, यहाँ चाहिँ 2 छ भनेपछि 2 भयो, प्लस लेख्ने सी 5, 3 भयो। त्यसपछि हाम्रो 5, 3 मा चाहिँ एक्सको स्क्वायर, एक्स स्क्वायरको अब हाम्रो 5 माइनस 3 2 भयो, 2 गर्ने। त्यसपछि माइनस 1 बाई एक्स, यसको चाहिँ हाम्रो के हुन्छ, यो 1 हो है, यो 1 हो, यो एक्स हो, 1 बाई एक्स भयो। यहाँ चाहिँ हाम्रो कति छ, 3 छ, 3 भयो। अब यस्तै अब प्लस लेख्ने, यहाँ चाहिँ सी भयो। देखियो नि होइन, छक्क देखियो नि, नदेखेको भए भन्नु है, टक्क मेसेज गर्ने, देखेन भन्ने। सी भयो, यहाँ चाहिँ 5, 4 भयो। त्यसपछि यहाँ टक्क एक्स स्क्वायरको चाहिँ यहाँ 5 माइनस 4 1 भयो, 1 भयो। त्यसपछि माइनस 1 बाई एक्सको चाहिँ हाम्रो कति भयो, यहाँ चाहिँ 4 छ, 4 हुने भयो, प्लस सी 5, 5। त्यसपछि एक्सको स्क्वायरको चाहिँ 5 माइनस 5, 5 माइनस 5 लेखौँ। त्यसपछि चाहिँ माइनस 1 बाई एक्सको चाहिँ यहाँ कति हुन्छ, माइनस 1 बाई एक्सको चाहिँ टक्क लगाएर यहाँ चाहिँ कति हो, 5 छ, 5 हुने भयो। ल यसलाई अब सल्भ हान्न पर्यो। पानी खानु है, पानी खानु, गर्मी छ धेरै। ल सी 5, 0 भनेको 1 हुन्छ होइन र, हो हेर्नु 5 सी 0 1, यहाँ कति हुने भयो, 1 हुने भयो। एक्स स्क्वायर ठ्याक्क 5 1 5, 5 2 जा 10, त्यही भएर चाहिँ एक्सको पावर कति हुने भयो, 10 हुने भयो। पावर चाहिँ मल्टिप्लाई हुन्छ है त, पावर के हुन्छ, मल्टिप्लाई हुन्छ, त्यही भएर 10 भयो। प्लस सी 5, 1 कति हुन्छ, 5, 1 भनेको 5 हुन्छ, मलाई थाहा, त्यही पनि हजुरहरूको लागि 5, 1 भनेको 5 नै हुन्छ। ल 5, त्यसपछि यहाँ चाहिँ 2 इन्टु 4, 4 1 4, 4 2 जा 8 हुन्छ। ल टक्क त्यसपछि एक्सको पावर 8 भयो। अब हामी माइनसतिर जाऊँ है त, माइनस 1को पावर 1 1 हुने भयो, अनि चाहिँ एक्स हुने भयो। त्यहाँ प्लस 5, 2 भनेको कति हुन्छ त, 5, 5, 2 10 हुन्छ, 10 अनि 3 1 3, 3 2 6, पावर के हुन्छ, मल्टिप्लाई हुन्छ, एक्सको पावर 3 1 3, 2 2 6 हुन्छ। अनि हाम्रो यहाँ हेर्नु त, अघि मैले सिकाएको वाला केस आयो। यहाँ समथिङको पावर चाहिँ केमा हो, जोडामा छ भने माइनसको पावर जोडा छ भने प्लस हुन्छ। ल माइनसको पावर जोडा छ भने प्लस हुन्छ। यहाँ सिकाएको थिएँ नि, माइनसको पावर चाहिँ जोडा हुन्छ भने चाहिँ यहाँ नि प्लस हुन्छ।
यहाँ हाम्रो त्यस्तै के भयो त भन्दा चाहिँ माइनसको पावर जोडा आयो भनेपछि 1 बाई एक्स स्क्वायर हुन्छ है त। 1 को स्क्वायर 1 नै भयो, त्यही भएर टक्क। त्यसपछि 5 कमा 3, 5 कमा 3 भनेको कति रहेछ त? 5 कमा 3 भनेको 10 नै रहेछ। ल 10 भयो, 10। त्यसपछि 5 कमा 3 भनेको 10 भएपछि 2 2 जा 4, 2 इन्टु 2, 2 2 जा 4, एक्सको पावर 4। अनि चाहिँ हाम्रो यहाँ हेर्नु त माइनसको पावर क्युबमा छ, मतलब कि माइनसको पावर बिजोडामा छ भने चाहिँ माइनस 1 बाई एक्सको पावर एक्स क्युब हुने भयो नि त, क्युब भयो। अब यहाँ चाहिँ प्लस लेखिने भयो, प्लस। अब सी 5 कमा 4 छ, 5 कमा कति छ? 4 छ भनेपछि यो कति हुन्छ? 5 हुन्छ। अनि एक्सको पावर चाहिँ टूको पावर कति छ? यहाँ 1 छ, टूको पावर कति छ? 1 छ भनेपछि 2 1 जा 2 भयो, त्यही भएर एक्सको पावर चाहिँ हाम्रो कति भयो? 2 हुने भयो। अनि चाहिँ हाम्रो समथिङको पावर चाहिँ जोडा छ, 1 को पावर 4, यहाँ चाहिँ हाम्रो कति भयो? 1 नै हुने भयो। अनि एक्सको पावर 4 हुने भयो, एक्सको पावर 4 हुने भयो। टक्क थाहा नि, यो बुझ्यो नि, तर प्लस प्लस हुने भयो। त्यसपछि यहाँ 5 कमा 5 छ, 5 कमा 5 भनेको कति हो त? हाम्रो 1 हो, 1 चाहिँ हामीले लेख्न परेन। त्यसपछि एक्स स्क्वायर भयो, यो 5 कमा 5 भनेको चाहिँ 0 हुने भयो, समथिङको पावर 0 भनेको चाहिँ हाम्रो कति भयो? 1 भयो, यो पनि लेख्नु परेन। अब यता जाऊँ है त, यहाँ चाहिँ अब बिजोडामा छ, बिजोडामा छ भने चाहिँ माइनस 1 को पावर एक्सको 5 हुने भयो है त, एक्सको पावर 5 छ भने 1 हुने भयो। ल यो भयो है त। त्यसपछि अब हामीले के लेखिन्छ त भन्दा अब हामी कहाँ गइयो त? अब हामी गइयो यसको मिलाउन। अब एक्सको पावर 10 लेख्ने, अब हाम्रो यहाँ माइनस छ, यहाँ हेर्नु प्लस माइनस माइनस हुन्छ, माइनस लेख्ने। अब 5 5 लेख्ने। अब एक्स त हेर्नु, यहाँ हेर्नु, अब यो एक्सले चाहिँ यहाँ एउटा चाहिँ काटो भनेपछि यहाँ कति भयो? 7 भयो। हो यस्तै यहाँ हेर्नु, यहाँ दुईटाले चाहिँ यहाँको दुईटाले चाहिँ यहाँकोलाई काटो है त, यहाँकोलाई काटो, यहाँको दुईटाले चाहिँ यहाँकोलाई चाहिँ काटो भनेपछि यहाँ कति भयो? 4 भयो। यहाँको तिनवटा, यहाँ हेर्नु, यहाँको तिनवटाले चाहिँ यहाँको तिनवटालाई काटो भने यहाँ चाहिँ एउटा रह्यो। त्यहाँ यहाँको चारवटा हेर्नु त, यहाँको चारवटा, यहाँको दुईटाले चाहिँ यहाँको चारवटामा काट्दाखेरि 2 भयो है त। हो यस्तै चाहिँ यहाँ ट्याक्क मैले के गरेँ, काट्ने कुराहरू चाहिँ काटेँ। अब चाहिँ लेख्न सजिलो हुन्छ। यहाँ 5 भएको थियो, एक्सको पावर कति हुने भयो? 7 हुने भयो। यहाँ चाहिँ कति माइनस त छैन, त्यही भएर चाहिँ यहाँ चाहिँ प्लस हुने भयो। अब यहाँ चाहिँ प्लस भएपछि चाहिँ 10 इन्टु 1 हो, 10 नै हुने भयो भनेपछि 10 एक्सको पावर 4 हुने भयो प्लस। अब यो प्लस प्लस भन्दा नि माइनस हुने रहेछ यहाँ, हेर्नु त यहाँ माइनस छ भनेपछि यहाँ चाहिँ माइनस हुने भयो, माइनस 10 को पावर चाहिँ टक्क यक्स हुने भयो, 10 को पावर भन्दा नि 10 को यक्स हुने भयो, पावरमा 1 छ भनेपछि एक्सै हुने भयो प्लस। अनि यहाँ चाहिँ यहाँ 5 1 जा 5, 5 नै हुने भयो। त्यसपछि 5 1 जा 5 भयो के अरे बाई। अनि यहाँ चाहिँ कति छ, हामीले 2लाई काटेको, 4ले 2ले 4लाई काट्दा 2 भयो होइन त, त्यही भएर चाहिँ यहाँ चाहिँ 2 हुने भयो। अब यहाँ चाहिँ माइनस लेख्ने, त्यसपछि 1 बाई एक्सको पावर 5 लेख्ने। ल यो नै हो हाम्रो एन्सर। ल आज चाहिँ हामीले 1 नम्बरको चाहिँ पुरै सल्भ हानियो, लगभग यो भिडियो पनि 1-1.5 घन्टा कतिको भयो है त। ल आजलाई चाहिँ यति नै हजुर। अब मैले BCD गरेर चाहिँ यस्तै यस्तै गरेर चाहिँ अरू अरू पनि लिएर आउँछु। अब लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्नु होला है त। अब केही कुराहरू सोध्नु छ भने चाहिँ हाम्रो अब फेसबुक च्यानल पनि छ, फेसबुक चाहिँ हाम्रो के छ भन्दा स्मार्टोस NEB भन्ने छ। अनि अब हजुर टिकटकतिर जानु चाहनुहुन्छ भने चाहिँ हाम्रो टिकटकमा चाहिँ स्मार्टोस छ। अनि चाहिँ जिमेल चाहिँ हाम्रो smartos85@gmail.com है त। यो चाहिँ हाम्रो जिमेल हो भने यो चाहिँ हाम्रो टिकटक हो, TIKTOK TikTok हो। यो चाहिँ हाम्रो फेसबुक है। जता हामीलाई कन्ट्याक्ट गरे पनि हुन्छ है त। हामीलाई खासमा धेरै जसो कन्ट्याक्ट गर्ने भनेको चाहिँ धेरै जसोले फेसबुकमा कन्ट्याक्ट गर्नुहुन्छ, अनि चाहिँ जिमेलमा पनि म्यासेज गर्दा चाहिँ हुन्छ है त। मैले चाहिँ हजुरहरूलाई नोटहरू चाहियो भने चाहिँ नोटहरू पनि दिन्छु। मेरो ह्यान्ड रिटन नोट हुन्छ र ह्यान्ड रिटन नोट्सहरू चाहिँ मैले हजुरहरूलाई प्रोभाइड गर्छु है त, नोटहरू चाहियो भने पनि। ल आजलाई चाहिँ यति नै, thank you. अब यो पार्ट 1 भयो, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर चाहिँ हामीले यो सबै च्याप्टरहरू चाहिँ भ्याउनुपर्छ है त। अब चाहिँ मैले लगातार म्याथको चाहिँ सिरिजहरू नै हालिदिन्छु। अब चाहिँ केमिस्ट्रीहरूको पनि आउँछ, केमिस्ट्री, फिजिक्स, बायो। अब के के चाहिन्छ हजुरहरूलाई म्यासेज गर्दै गर्नु होला। ल, thank you.